हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँ त पुरा हट सेक्सी भएर आउनुभएको छ, यसको उद्देश्य खास के होला?
उद्देश्य भन्दा नि अब क्राउड कस्तो छ, कस्तो खालको प्रोग्राममा जाँदैछु भन्ने हिसाबले आफूले एक्सपोज हुनु पर्यो नि त। जस्तो कुनै सांस्कृतिक प्रोग्राममा जाँदैछु भने त म लुङ्गी चोलो लगाएर जान्छु भने आज अलिकति यङ जेनेरेसनको टार्गेटले चाहिँ अलिकति हट मात्रै।
अनि केटाहरूलाई कतिको हट हट पानी बनाउनु भयो त तपाईँले? त्यो र योमा के डिफ्रेन्स छ भन्नुहोस् त?
जस्तो योभन्दा पहिला गर्दाखेरि
यो न्यु इयरमा चाहिँ नेपालीहरूले एकदम रमाइलोसँग मानिन्छ, तर आफ्नो नयाँ वर्षमा चाहिँ किन मानिँदैन होला? आजको दिन कति बजीसम्म गर्नुहुन्छ?
अब हेरौँ, टाइम मिल्यो भने चाहिँ गर्ने, 4-5 जनाले चाहिँ बोलाउनु भयो।
नमस्कार अनि स्वागत छ। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ मोडर्न अनलाइन टिभी। मसँग उपस्थित हुनुहुन्छ एकदम हट, एकदम पानी पानी हुने खालको मोडल मेघनाजी। उहाँले यहाँ केही नृत्य पनि देखाउनु भएको छ, त्यसको फुटेजहरू पनि तपाईँमा देखाउने छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। मेघनाजी, हजुर यस हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर हस्, धन्यवाद र दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले काम त आफ्नो निरन्तर त्यही नै हो, तर आज चाहिँ यहाँ न्यु इयर इभको प्रोग्रामको लागि एउटा सोको लागि डान्स पर्फर्म लिएर चाहिँ आएको।
कस्तो भयो अहिलेसम्मको, के कस्तो भयो, न्यु इयर कस्तो लाग्यो?
न्यु इयर ठिकै, अहिलेसम्म ठिकै थियो, अहिले चाहिँ अलिकति माहौल तातिरहेछ, जे होस् रमाइलो भइरहेछ, एउटा पर्फर्म गरियो त्यति हो।
तपाईँ त पुरा हट सेक्सी भएर आउनुभएको छ, यसको उद्देश्य खास के होला?
उद्देश्य भन्दा नि अब क्राउड कस्तो छ, कस्तो खालको प्रोग्राममा जाँदैछु भन्ने हिसाबले आफूले एक्सपोज हुनु पर्यो नि त। जस्तो कुनै सांस्कृतिक प्रोग्राममा जाँदैछु भने त म लुङ्गी चोलो लगाएर जान्छु भने आज अलिकति यङ जेनेरेसनको टार्गेटले चाहिँ अलिकति हट मात्रै।
अनि केटाहरूलाई कतिको हट हट पानी बनाउनु भयो त तपाईँले?
अब त्यो चाहिँ मैले पार्नुभन्दा नि उहाँहरूले कतिको इन्जोय गर्नुभयो भन्ने कुरा दर्शकहरू र यहाँ भएको यङ बोइजहरूलाई भर पर्छ।
मैले देखे अनुसार केही फुटेज खिचेको पनि छ, त्यो हेरे अनुसार यङहरू पुरा उफ्रिरहेको थियो, या मेघना वान्स मोर, मेघना वान्स मोरले दर्शकले त्यति चाहनुको कारण के होला भन्नुहोस् त?
त्यो अहिलेको जेनेरेसन कस्तो छ भने पुरानो टाइपको भन्दा नि अलिकति नयाँ हुन्छ, कसरी रमाइलो हुन्छ भन्ने टाइपको खोज्नुहुन्छ नि त, त्यो हिसाबले चाहिँ वान्स मोर आएको होला।
भने चाहिँ म अग्रिम अघि नै भन्नु भने तपाईँलाई होइन, केही बिग्रेको छैन, म फेरि पनि तपाईँलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है।
हजुर हस्, thank you, same to you. अनि दर्शकहरूलाई पनि ह्याप्पी न्यु इयर 2019 भन्न चाहन्छु।
अनि आजको यस प्रोग्राम हेर्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो कसरी इन्जोय लिन चाहनुहुन्छ भनेर केही दुई शब्द बोलिदिनुहोस् न।
दर्शकहरूले चाहिँ जहिले पनि हट मोडल सेक्सी डान्सर भनेर भन्नुहुन्छ, त्यही माथि आज चाहिँ अझै हट मोडल सेक्सी डान्सरकै रूपमा देख्नुभयो। त्यसरी नराम्रो नसोचिदिनु होला, जस माया गरिदिनुहोस् भन्न चाहन्छु।
अनि योभन्दा पहिला पनि तपाईँले थुप्रै ठाउँमा हट रूपले पर्फर्मेन्स देखाउनु भएको थियो अरे, त्यो र योमा के डिफ्रेन्स छ भन्नुहोस् त?
जस्तो योभन्दा पहिला गर्दाखेरि चाहिँ जस्तो गाउँको प्रोग्राम हुन्छ, कुनै सांस्कृतिक प्रोग्राम हुन्छ, त्यहाँ हट डान्स गरे पनि दर्शकहरू चाहिँ हेरेर रमाइलो गर्ने, मुख आ गरेर बस्ने, जस्तो चिच्याउने वान्स मोर भन्ने हुनुहुन्थेन नि त। आज चाहिँ अलिकति यङ जेनेरेसन बढी भएकोले चाहिँ अलिकति वान्स मोर अलिकति चिच्याउने टाइपको भयो, त्यति फरक चाहिँ त्यति हो।
भनेपछि इन्जोय गर्नुभएको छ सबैले।
हजुर, सायद इन्जोय गर्नुभयो होला दर्शकहरूले।
हाम्रो अब हाम्रो दर्शक बिनहरूलाई दुई शब्द जाओस् न तपाईँको ह्याप्पी न्यु इयरको बारेमा।
हजुर हजुर
हाम्रो दर्शक बिनहरूलाई दुई शब्द जाओस् न ह्याप्पी न्यु इयरको बारेमा, के कस्तो दिनुहुन्छ तपाईँले, कसरी दिनुहुन्छ शुभकामना?
हजुर। ए अब नर्मल्ली म भन्दा चाहिँ कसरी भन्छु भने, जस्तो वर्षभरिको दुःख चाहिँ आज सिद्धाएर अब आजको दिनदेखि चाहिँ फेरि नयाँ साल सुरुवात सँगसँगै नयाँ कामहरू, नयाँ दिनचर्याहरू जाओस् भन्न चाहन्छु।
तर म एउटा कुरा एकदम गहिरिएर सोध्न चाहन्छु मेघनाजी तपाईँलाई, खासै भन्नुपर्दाखेरि यो न्यु इयरमा चाहिँ नेपालीहरूले एकदम रमाइलोसँग मानिन्छ, तर आफ्नो नयाँ वर्षमा चाहिँ किन मानिँदैन होला?
त्यो जस्तो यो न्यु इयर भनेको इन्टरनेसनल वेमा हेर्दाखेरि इङ्ग्लिस न्यु इयर गनिन्छ नि त, जस्तो ल्याङ्ग्वेज पनि इङ्ग्लिस चाहिँ इन्टरनेसनल भयो, त्यो हिसाबले चाहिँ जति पनि दर्शकहरूले यो इङ्ग्लिस न्यु इयर चाहिँ मनाउनुहुन्छ त्यति प्रायोरिटी चाहिँ नेपाली न्यु इयरलाई दिनुहुन्न। त्यसमा फरक चाहिँ अब खै कसरी भन्नु, अब आफै पनि त्यसैमा रमाइलो गर्छ होइन, त्यो हिसाबले आफू आफूमा भर पर्छ।
अनि मेघनाजी, आज चाहिँ तपाईँले पर्फर्मेन्स देखाउँदाखेरि
हजुर,
भन्नुपर्दाखेरि कतिको केटाले इन्जोय गर्नुभयो, कतिको केटाले तपाईँलाई फलो गर्नुभयो
फलो भन्दा पनि जे होस् इन्जोय चाहिँ गर्नुभयो जस्तो लागिरहेछ। फलो चाहिँ गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर जे होस् यहाँ एकछिनको माहौल देख्दा चाहिँ रमाइलो गर्नुभयो 100%।
भने चाहिँ एकदम रमाइलो भयो होइन?
हजुर
तपाईँलाई पनि रमाइलो भएको जस्तो महसुस भयो होला।
हजुर,
तपाईँले पुरा बेली डान्स होइन, बेली र टेम्पोरिकल होला।
हल्का मिक्स, टोटल्ली बेली चाहिँ होइन, जे होस् मिक्समा अलिकति आइटममा एक्सपोज हुन मात्रै लाग्यो।
तपाईँलाई पुरा हट हट पानी पानी स्टाइलले डान्स दिनुभएको थियो। पुरा हाम्रो दर्शकहरू तथा हाम्रो दर्शकहरूले पुरा हेरेर रमाइलो इन्जोय लिइरहनु भएको थियो, जसको कारणले भन्नु गर्दाखेरि तपाईँले एकदम रमाइलोसँग गर्नुभएको थियो होइन?
हजुर हजुर,
अब फेरि पनि पर्फर्मेन्स छ होइन तपाईँको?
एउटा छ, टाइम मिल्यो भने चाहिँ गर्ने, नत्र भने यत्तिकै बस्ने, अब जाने।
अब कति बजेसम्म गर्नुहुन्छ तपाईँले अब आजको दिन?
ए हुन्छ सर, म आउँछु। हजुर, जस्तो आजको रात त 12 बजीसम्म सबैले रमाइलो गर्ने, 12 बजे ठ्याक्कै सेलिब्रेसन गर्छ नि त, त्यो हिसाबले अब हेरौँ, टाइम मिल्यो भने चाहिँ गर्ने।
आजको दिन कति बजेसम्म गर्नुहुन्छ? अनि तपाईँले अनि यसरी हट पानी पानी तरिकाले आउँदाखेरि कतै केटाहरूको झगडा त भएन?
त्यो चाहिँ थाहा भएन, भएन होला।
तपाईँले कतिले फलो गर्नुभयो, कतिले बोलाउनु भयो तपाईँलाई?
मलाई जस त्यहाँदेखि तल झर्दाखेरि 4-5 जनाले चाहिँ बोलाउनु भयो।
मैले यता कहीँ कतै पछाडि बसेर सुनेको थियो, ओहो यो ज्योति मगर के हो भन्दै हुनुहुन्थ्यो। सायद तपाईँले ज्योति मगरको अवतरण लिनुभएको होला होइन? अवतरण तरिकाले आउनुभयो होला, हट हट पानी पानी तरिकाले।
होइन, कस्तो भन्दा जस्तो मिडियामा चाहिँ ज्योति मगर नभनेर चाहिँ J2 भनेर पनि भनेको सुनेछु मैले, दुई चारवटा मिडियामा चाहिँ J2 भनेर भन्नुहुन्छ क्या, ज्योति मगर 2।
ए
अनि त्यो हिसाबले अब ज्योति मगरै नभने पनि J2 भनेर चाहिँ नाम राखिदिनुहुन्छ होइन।
अनि आफूले आफूलाई ज्योति मगर 2 भन्दाखेरि कस्तो अनुभव हुन्छ?
त्यतिसम्म जस्तो ज्योति मगर भनेको उहाँ सिङ्गरतिर जानुभयो, म डान्सतिर छु भने चाहिँ उहाँ सिङ्गरको हिसाबले एक्सपोज हुनुहुन्छ, म डान्सरको हिसाबले एक्सपोज हुन्छु। त्यो हिसाबले चाहिँ कम्पेयर नगर्दा हुन्थ्यो जस्तो लाग्छ, तर कम्पेयर गरिन्छ त्यसमा चाहिँ अलिकति।
ए अहिलेसम्म हाम्रो कार्यक्रममा यसरी टाइम मिलाएर समय मिलाएर दिनुभएकोमा हजुरलाई धन्यवाद। र अन्त्यमा दर्शकहरूले के भन्न चाहन्छु?
दर्शकहरूलाई चाहिँ त्यति हो, जहिले पनि हट र सेक्सी बोल्ने दर्शकहरूलाई चाहिँ अझै हट देख्नुभयो होला आज होइन, त्यति नराम्रो चाहिँ नसोचिदिनुहोस्, सधैँ माया गरिदिनुहोस् भन्न मात्रै चाहन्छु।
ए हस् त धन्यवाद,
हजुर, धन्यवाद तपाईँलाई।
हस् त धन्यवाद।